नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। आज पापाङ्कुशा एकादशी व्रत, निराहार व्रत बसी भगवान विष्णुको पूजा आराधना गरिँदै। विजयदशमीको भोलिपल्ट सबै प्रकारका पापबाट छुटकारा पाउन निराहार व्रत बस्ने चलन। पापरूपी हात्तीलाई पापाङ्कुश रूपी व्रतले बाँधेको कारण नै यो एकादशी पर्वलाई पापाङ्कुशा एकादशी भनिएको किंवदन्ती। आजका दिन निराहार व्रत बसी भगवान विष्णुको आराधना गरे सद्गुण प्राप्त हुने धार्मिक विश्वास। कोरोना भाइरस संक्रमितको संख्या 1,60,400। नेपालमा पछिल्लो 24 घण्टामा थप 570 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,60,400 पुग्यो। मंगलबार 3,168 जना कोरोना संक्रमित डिस्चार्ज। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,18,843। देशभर सक्रिय संक्रमितको संख्या 40,681। पछिल्लो 24 घण्टामा थप 14 जनाको कोरोनाबाट मृत्यु। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 876। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना महामारी नियन्त्रणका लागि कडा प्रतिबन्धबाट पछि नहट्न सुझाव। कडा कदमबाट महामारी नियन्त्रण गर्न सकिने विश्वास। भाइरस नियन्त्रणका लागि आवश्यक पर्ने कडा प्रतिबन्धका नियमहरू पालना गर्न सरकार तयार हुनुपर्ने भन्दै गराइएको हो सचेत। WHOका महानिर्देशकद्वारा कोरोना भाइरस विरुद्धको लडाईँमा देशहरूले छोड्न नसक्ने र छोड्न नहुने भनाई। यदि सबैले सामाजिक दूरी कायम राख्ने, मास्क लगाउने, घरबाटै काम गर्ने जस्ता जिम्मेवारी निर्वाह गरेमा पूर्ण रूपमा लकडाउन नगर्न पनि सकिने। नेपालसँग छलफल नगरिकनै भारतले सेना प्रमुख नारवानेको नेपाल भ्रमणको मिति आगामी कार्तिक 19 गतेका लागि तय। नेपाल र भारतबीच सीमा विवाद चर्किएपछि पहिलो पटक भारतीय पक्षबाट हुन लागेको हो यो भ्रमण। भारतीय सेना प्रमुखको भ्रमणको क्रममा सीमा विवादको विषयमा पनि अनौपचारिक तरिकाले कुराकानी हुने अपेक्षा। चीनको राजधानी बेजिङमा आजबाट 10 दिने अन्तर्राष्ट्रिय फोटो प्रदर्शनी सुरु। नेपाल विशेष अतिथि राष्ट्रका रूपमा सहभागी। नेपालको प्रतिनिधित्व गरेको साइनो नेपाल मिडिया सोसाइटीले विश्व प्राकृतिक सम्पदा सूचीमा सूचीकृत नेपालका चितवन तथा सगरमाथा राष्ट्रिय निकुञ्जका 50 तस्बिर समावेश। चीनको संस्कृति तथा पर्यटन मन्त्रालय र बेजिङ महानगरपालिका जनसरकारद्वारा संयुक्त रूपमा आयोजना। प्राकृतिक सम्पदा अन्तर्राष्ट्रिय फोटो प्रदर्शनीमा थिम कन्ट्रीका रूपमा नेपाललाई मात्रै छुट्टै स्थान दिई विशेष प्रदर्शनी कक्ष व्यवस्था। प्रदर्शनीमा राखिएका हरेक तस्बिर तथा नेपाल सम्बन्धी जानकारी चिनिया र अंग्रेजी भाषामा प्रस्तुत। नेपाल सरकारलाई कुनै आर्थिक भार नपर्ने गरी थिम कन्ट्रीका रूपमा नेपाललाई सहभागी गराई प्रदर्शनी स्थल निशुल्क रूपमा उपलब्ध। बाराको छाता पिपरामा रहेको कोहिनूर टेक्सटाइल मिलमा भीषण आग लागि करिब 1 करोड रुपैयाँको क्षति भएको अनुमान। दिउँसो 2:45 बजे सुरु भएको आगलागी जितपुर सिमरा उपमहानगरपालिका तथा वीरगञ्ज महानगरपालिकाको दमकल, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा नियन्त्रणमा। कपडा उद्योगमा वेल्डिङ गर्दा भुसमा आगो सल्किएर उद्योगभर फैलिएको प्रहरीको भनाई। आगलागीमा उद्योगमै काम गर्ने भारतीय नागरिक 23 वर्षका सतीश कुमार महतो घाइते। घाइते सतीश कुमार महतोको वीरगञ्ज स्थित वयोधा अस्पतालमा उपचार हुँदै। सिराहा जिल्लामा एकै परिवारका दुई बालकको पोखरीमा डुबेर मृत्यु। डुबेर मृत्यु हुनेमा नरही गाउँपालिका 3 खोरियाका गुलजार शेखका वर्ष 10 र वर्ष 8का छोराहरू। दुवै दाजुभाइको शव गाउँदेखि करिब 700 मिटर पश्चिमतर्फ रहेको पोखरीमा हो भेटियो। घरबाट दिउँसो 3 बजेदेखि हराइरहेका उनीहरूको खोज तलास गर्ने क्रममा दुवै दाजुभाइको शव तैरिरहेको अवस्थामा फेला। प्रहरीका अनुसार उनीहरू माछा मार्न वा नुहाउन पोखरीमा पसेको हुन सक्ने अनुमान। घटनाबारे अझै अनुसन्धान भइरहेको जानकारी। बागलुङमा दशैं मनाउन घर गएका युवामा कोरोना संक्रमण पुष्टि भएपछि गाउँ नै सिल। जिल्लाको काठेखोला गाउँपालिका 3 धम्जा गाउँ 5 दिनका लागि गरिएको हो सिल। दशैं मनाउन घर आएका एक युवामा दशैंकै दिन कोरोना संक्रमण पुष्टि भएपछि गाउँ नै सिल गरिएको वडा कार्यालयद्वारा जानकारी। ती युवक एक साता अघि भारतबाट सदरमुकाम बागलुङ बजार थिए आएका। संक्रमित युवक धौलागिरी अस्पतालको आइसोलेसनमा। हुम्ला नेपकावासी इन्टरनेटबाट आफन्तसँग कुरा गर्न रातभर जागराम। टेलिफोनबाट कुरा गर्न एक दिनभर पैदल हिँड्नुपर्ने बाध्यता। जिल्ला बाहिर गएका आफन्तसँग कुरा गर्न गाउँमा टेलिफोन सेवा नहुँदा इन्टरनेटबाट कुराकानी गर्न परेको स्थानीयको गुनासो।
वर्ल्डलिङ्कको सेवामा पनि बेला बेलामा समस्या आइरहँदा दिनभर सोलर चार्ज भएपछि मात्रै इन्टरनेट चल्ने गरेको स्थानीयको भनाई। गाउँमा टेलिफोन सेवा विस्तारका लागि सम्बन्धित निकायमा धेरै पटक हारगुहार गरेका स्थानीय निराश। कपिलवस्तुमा धानबालीमा पोके लगायतका रोग। मलखादको अभावमा लकडाउनका बीच यसपालि सिँचाइ सुविधाको अभावमा धानबालीमा रोग देखा परेको किसानहरूको भनाई। कुल खेतीयोग्य जमिन 83,000 हेक्टर रहेको कपिलवस्तुमा यस वर्ष 72,000 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको कृषि ज्ञान केन्द्रद्वारा जानकारी। धानमा पोके लगायतका रोग लागे पनि उत्पादन भने गत वर्षको तुलनामा 10 देखि 15% वृद्धि हुने केन्द्रका अधिकारीहरूको दावी। कपिलवस्तुमा साबा मन्सुली, कालानिमक, राधाचार, सावित्री, माला, फुलब्रेन्जी लगायतका रोपिन्छन् धानहरू। तुलसीपुरमा गैराती एक व्यक्तिमाथि सामूहिक साङ्घातिक हमला। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुर निवासी 45 वर्षीय कुमार विकमाथि भएको हो साङ्घातिक आक्रमण। आक्रमणबाट विक गम्भीर घाइते। विकमाथि तुलसीपुर 12 गोलौरीमा आक्रमण भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहद्वारा जानकारी। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको प्रारम्भिक उपचारपछि गैराती नै थप उपचारका लागि बाँके रिफर। घटनामा संलग्न भएको आशंकामा 7 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेको तुलसीपुर प्रहरीद्वारा जानकारी। बाँके जिल्लाभित्र रहेको प्रहरी हिरासत कक्षमा रहेका थुनुवाहरूको अवस्था दयनीय। बाँकेमा मानवाधिकार क्षेत्रमा काम गर्दै आएका इन्सेक, राष्ट्रिय मानवाधिकार आयोग र एडभोकेसी फोरमद्वारा यस्तो निष्कर्ष। कोरोना जोखिमका कारण अदालतका काम कारबाही प्रभावित हुँदा यसको असर हिरासतका थुनुवामा। कोरोना महामारीको समयमा विभिन्न आरोप लागेका व्यक्तिहरू पक्राउ। पीसीआर परीक्षण गरी थुनुवा कक्षमा राख्नुपर्ने हुँदा परीक्षणको नतिजा समेत ढिलो आउने गरेकाले समस्या उत्पन्न। बाँकेमा रहेका प्रहरी कार्यालयभित्र भौतिक संरचनाको समेत अभाव। एकै कोठामा धेरैलाई राख्नुपर्ने भएकाले कोरोनाको जोखिम बढ्दै। लकडाउनको समयमा बाँकेमा धेरै फरार व्यक्तिहरू पक्राउ। आन्तरिक उडान र सार्वजनिक सवारी खुलेसँगै यति बेला कोरोना महामारीका कारण सबैभन्दा बढी थलिएको पर्यटन क्षेत्रमा उत्साह। हवाई उडान नियमित भएपछि होटल व्यवसाय पुरानै लयमा फर्कने आशामा देशभरका व्यवसायीहरू। कोभिड-19 जोखिमका कारण गत चैत्र 11 देखिको लकडाउनपछि बन्द पर्यटन क्षेत्र सार्वजनिक सवारी र आन्तरिक उडान सुचारू भएसँगै पुरानै लयमा थाले फर्कन। पर्यटकीय गन्तव्यमध्येको एक चितवनको सौराहाका होटल तथा रेस्टुरेन्टहरू कर्मचारीहरूलाई 15-15 दिन गरी मासिक 2 सिफ्टमा काम लगाउने योजना। अर्को महत्त्वपूर्ण गन्तव्य पोखराका पर्यटन व्यवसायीहरू उत्साहित। पर्यटकीय गन्तव्यको संरक्षण गर्दै कोरोनासँग जोगिने र जोगाउँदै एवं स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन गर्नुपर्नेमा पोखराका व्यवसायीहरू। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस संक्रमणका कारण कृषि क्षेत्र धराशायी। कोभिडले डेरी, तरकारी र पोल्ट्री क्षेत्रमा पूर्ण रूपमा असर। नेपाल कृषि प्रधान देश भए पनि कृषिमा आत्मनिर्भर हुन सकेन। उत्पादन घट्दै जाँदा कृषि क्षेत्रमै परनिर्भरता बढ्दै। 67% कृषिमा आश्रित जनसङ्ख्या भए पनि कृषिको व्यावसायिक उत्पादन हुन नसक्दा कुल ग्राहक उत्पादनमा यसको योगदान बढ्न सकेन। नेपालले वर्षेनी 2 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात गर्दै आएको तथ्याङ्क। किसानको प्रवर्धन हुन नसक्दा पनि यसतर्फ आकर्षण बढ्न सकेन। रोडम्याप बनाएर निर्यातमा भन्दा आयात प्रतिस्थापन गर्न सके ठूलो उपलब्धि हुने विज्ञहरूको भनाई। नेपालको अर्ग्यानिक उत्पादनलाई विश्वबजारसम्म पुर्याउन पहलकदमी लिनुपर्ने विज्ञहरूको सुझाव। पाकिस्तानको पेशावर शहरस्थित धार्मिक विद्यालयमा शक्तिशाली बम विस्फोट। बम विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु। सरकारी अधिकारीको जानकारी अनुसार मंगलबार बिहान भएको घटनामा परी 112 जना घाइते। विस्फोटनमा परी मृत्यु हुने र घाइते हुने सबै विद्यार्थी। विस्फोटनमा परी केही शिक्षक र कर्मचारी समेत घाइते। घटनास्थलमा शंकास्पद झोला भेटिएको र घटनाका बारेमा अनुसन्धान सुरु गरिएको प्रहरी अधिकृत वाकवार अजीमद्वारा जानकारी। प्रधानमन्त्री इमरान खानद्वारा घटनाप्रति दुःख व्यक्त। भारत र संयुक्त राज्य अमेरिका बीच स्याटेलाइट डेटा प्याक्ट सम्बन्धी सम्झौतामा हस्ताक्षर। सम्झौता अनुसार रक्षा सम्बन्धी केही संवेदनशील स्याटेलाइट तस्बिर, नक्सा लगायतका सूचनाहरू भारत र अमेरिका बीच एक आपसमा आदान प्रदान हुने। सम्झौतापछि अमेरिकाले जम्मा पारेका सूचनामा भारतको पहुँच रहने।
सूचनामा पहुँच हुँदा मिसाइल, ड्रोन लगायतका आक्रमणमा सहज हुने। दुई देशको बीचमा मंगलबार भएको 2+2 बैठकपछि भएको हो सम्झौता। चन्द्रमाको सतहमा पानी रहेको अमेरिकी अन्तरिक्ष एजेन्सी नासाद्वारा पुष्टि। पानीको केमिकल कम्पाउन्ड पाइनु चन्द्रमामा मानव जीवनको सम्भावनाका लागि ठूलो सफलता। नेपाली राष्ट्रिय फुटबल टिमले बिहिबारबाट प्रशिक्षण सुरु गर्ने। प्रशिक्षकमा बालगोपाल महर्जनलाई जिम्मेवारी। प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा एन्फालाई अनुमति। सबै खेलाडीहरू बुधबारसम्म काठमाडौँ आइपुग्ने एन्फाद्वारा जानकारी। मुख्य प्रशिक्षक योहान कालिन स्विडेनमा रहेको कारण एन्फाले महर्जनलाई टिम हेर्न दिइएको हो जिम्मेवारी। यसै टिमको सहायक प्रशिक्षकमा किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षकमा विकास मल्ल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।